हजुर, म चाहिँ काटामा छु, टिम काटामा र मेनमा छु। तिनजना हुन्छ टिम काटामा चाहिँ र म चाहिँ सबैभन्दा अगाडि कमान्डरको रूपमा छु। हामी चाहिँ तयारी चाहिँ लाइक यो 5 मन्थ जति भयो र यो साफ सेलेक्सनभन्दा अगाडि पनि 1 मन्थ हामीलाई क्लोज क्याम्पमै राखिएको थियो। त्यसपछि चाहिँ सेलेक्सन गराएर हामी 3 मन्थ जति क्लोज क्याम्पमा बस्यौँ। अब हामीलाई चाहिँ हुन्छ नि लाइक युज टु भइसक्यो क्या अब पिरियड हुनु पनि। अब पहिला पहिला बच्चा बेलामा चाहिँ अलिकति गाह्रो हुन्थ्यो, तर लाइक अहिले चाहिँ खेलेर खेलेर युज टु नै भइसक्यो। अब धेरै नै गाह्रो भएको बेलामा चाहिँ हामीले त्यस्तो पेन किलरहरू युज गर्छौँ, नत्र त यतिकै नै। हजुर, गाह्रो चाहिँ हुन्छ, तर त्यो चाहिँ बाहिरसम्म मात्र हुन्छ। रिङभित्र पुगेपछि चाहिँ हामीलाई त्यस्तो यादै हुँदैन क्या, तर त्यही युज टु भइसक्यो, युज टु नै भइसक्यो।
गेमको तयारी चाहिँ राम्रै भइरहेको छ अनि एक्सपेक्टेसन राम्रै छ। अब गोल ल्याउँछु भन्ने आशा पनि छ। चान्सेस धेरै नै छ, मेडल हान्छु भन्ने आशावाद धेरै नै छु अनि चान्स पनि धेरै छ। अहिले जे होस् चारवटा कन्ट्री मात्र छ, त्यही माथि अब मेडल स्योर भन्ने पनि छ। त्यहीमा मेडल मात्र भएर पनि गोल चाहिँ स्योर हान्नु पऱ्यो। त्यो जे होस् मलाई चाहिँ होप छ धेरै नै।
अब हाम्रो गेम नियरली आउन गइरहेछ। अब एकदम थोरै समय बाँकी छ, 4-5 दिन। त्यसको लागि चाहिँ हामीले 3-4 महिना अगाडिदेखि राम्रै तालिमहरू होइन, प्रशिक्षणहरू गऱ्यौँ, वैदेशिक ट्रेनिङहरू पनि गऱ्यौँ अनि एउटा इन्टरनेसनल एक्सपोजर पनि खेल्यौँ। त्यो हिसाबले चाहिँ हामीले चाहिँ यो गेममा चाहिँ एकदमै राम्रो पर्फर्म गर्छु भन्ने एउटा होप, एउटा विश्वास चाहिँ लिएको छौँ। राम्रो अब मेडल चाहिँ गोल्ड मेडल हान्ने भनेर एउटा हामीले लक्ष्य बोकेका छौँ। त्यही अनुसारले हामी सफल हुन्छौँ भन्ने लागेको छ। सुरुमा त हामीले गेम इन्टरटेनको लागि भनेर खेल्यौँ होइन सुरुमा, अनि खेल्दाखेरि अब चाहिँ खेल्दा खेल्दै अब हामी एउटा प्रोफेसनल हिसाबले गयौँ। अनि तर यस्तो प्रब्लम, मेन्सुरेसन प्रब्लमहरू लेडिजलाई भइ नै रहेको हुन्छ, तर हामीलाई के हुन्छ भने यो ड्युरेसनमा हुन्छ भनेर हामीलाई अगावै थाहा हुन्छ होइन। त्यसको लागि चाहिँ हामीले प्रिकसनहरू, एउटा मेडिसिनहरू युज गर्नेदेखि लिएर होइन, सधैँ पर्छ भन्ने छैन त्यस्तो पिरियडमा चाहिँ, किनकि हाम्रो लागि यो गेम भनेको एकदमै मोस्ट इम्पोर्टेन्ट पार्ट हो नि त। त्यसले गर्दाखेरि चाहिँ बरु हामी मेडिसिन युज गरेर भए पनि त्यसलाई चाहिँ त्यो मेन्सुरेसनले हामीलाई दुखाइहरूले चाहिँ गेममा ह्याम्पर नपरोस् भन्ने हिसाबले चाहिँ हामीले त्यसलाई चाहिँ पहिले नै हामीले सावधानी अपनाउने गरेका छौँ।
मैले गेम स्टार्टिङ गरेको चाहिँ अहिले 25 to 26 years भइसकेको छ। मैले 25 देखि 26 वर्ष भयो गेम खेलिरहेको, निरन्तरता दिइरहेको छु। म 15-16 वर्ष अगाडिदेखि नै नेसनल टिममा छु। अहिले म यो हाल यस नेसनल टिममा चाहिँ म क्याप्टेन पनि हुँ। अहिले चाहिँ मैले विभिन्न रिङ एक्सपिरियन्सको कुरा गरेँ भने विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा चाहिँ मैले पदक नेपालको लागि भित्राइसकेको छु। हालै मात्र सम्पन्न बङ्गलादेश साउथ एसियन च्याम्पियनसिपमा पनि मेरो स्वर्ण र एउटा काँस्य पदक, दुईवटा पदक चाहिँ नेपालको लागि चाहिँ मैले भित्राएको थिएँ। म पहिला साफ चाहिँ मेरो एउटा घटना छ, तपाईँको 11 साफमा चाहिँ म सेलेक्ट भएर पनि लास्ट आवरमा 2 डेज बाँकी थियो ओपनिङ सेरोमनी बङ्गलादेशमा ढाकामा। त्यो बेला चाहिँ मेरो इभेन्ट लास्ट आवरमा काटेर म चाहिँ रुन्डै नेपालमा फर्केको दिनलाई चाहिँ म त्यो सम्झन पनि चाहन्न त्यो दिन चाहिँ। र विभिन्न एसियन पेसिफिकहरूमा चाहिँ मेरो पदकहरू पनि नेपालको लागि भित्राइसकेको छु।
लास्ट आवरमा हाम्रो चाहिँ जुन 15 जना हामी नेसनल टिममा थियो, जस्तै अहिले 31 जना हामी नेसनल टिममा हाम्रो क्या अहिले साफ गेममा बसिरहेको थियो भने त्यो टाइममा हामी 15 जना थियौँ। 15 जनामा चाहिँ कस्तो थियो भन्दाखेरि बङ्गलादेशको नियम लास्ट आवरमा के भयो भन्दाखेरि 15 जना नभइकन 10 जना मात्र कोटा दियो र 10 जनाले चाहिँ काता र फाइट त्यही 10 जनाबाट चाहिँ खेल्नुपर्ने बारेर भएर हामी चाहिँ म स्पेसली काटामा थिएँ त्यो टाइममा। काटा चाहिँ हामी 5 जना खेलाडी चाहिँ हामी नेपाल फर्केका थियौँ। अहिले होम ग्राउन्डमा जुन त्यही इक लिएर चाहिँ म अहिलेसम्म चाहिँ यो उमेरसम्म पनि भनौँ न अहिले सबैभन्दा सिनियर पर्सन मै हो र म अहिलेसम्म पनि निरन्तरता एउटा साफ गेम खेल्नुपर्छ र साफमा चाहिँ पदक ल्याएर मात्र म गेम सन्यास लिने तर्खरमा भएको कारणले विडम्बना हाम्रो 12औँ साफमा चाहिँ हाम्रो कराँते चाहिँ थिएन, त्यो टाइममा पनि म चुकेँ र आज यही इक लिएर चाहिँ मैले आज हाम्रै घरमा मैदानमा चाहिँ हुन लागेको 13औँ साफको लागि चाहिँ पुनः तयारीमा चाहिँ जुटेको छु म अहिले। आफ्नो होम भनेको होम नै हुन्छ क्या, तपाईँको होम ग्राउन्डमा खेल्नु र बाहिर खेल्नु अलिकति फरक त भइहाल्छ। होम ग्राउन्डमा चाहिँ आफ्नो छुट्टै बाहिरभन्दा पनि मनोबल चाहिँ हाई हुने भएको कारणले यसपालि चाहिँ स्वर्ण पदकको लागि त्यो माथि पनि म यस कराटेमा 19वटा इभेन्ट छ, त्यसमा चाहिँ दुईवटा इभेन्ट खेल्ने खेलाडी म एक मात्र खेलाडी मै हुँ कराटेमा। त्यो कारणले चाहिँ दोहोरो स्वर्णको लागि चाहिँ म भिड्दैछु यसपालि।
अहिले हाम्रो तयारी द्रुततर उच्च स्तरीय लेभलमा हाम्रो भइराखेको छ र हामीले भर्खरै मात्रै अब मलेसियामा 11 दिनको ट्रेनिङ गरेर बङ्गलादेशमा चाहिँ हामी त्यसको ट्रायल म्याच यो सार्क रिजनकै च्याम्पियनसिप खेलेर आएका छन्। त्यहाँ 8वटा गोल्ड मेडल चाहिँ नेपाली कराटेकाले ल्याएको छ र सेकेन्ड थर्ड पनि प्रशस्त मात्रामा ल्याएका छन् र जाने टोलीमध्ये कोही पनि रित्तो हात फर्केनन्। अब यसले त्यो देखिन्छ कि उनीहरूको मनोसाइकोलोजी पनि माथि उठेको छ र फिजिकल्ली पनि हामी यहाँ जो बसेर तयारी गरिराखेका छौँ यसले राम्रो पर्फर्मेन्स ल्याउँछ भन्ने हाम्रो विश्वास हो। तपाईँले भनेको कुरा एकदम हामीले स्वर्ण पदक धेरैभन्दा धेरै ल्याउने हाम्रो चाहना, इच्छा, आकाङ्क्षा र मनोकाङ्क्षा पनि त्यही हो। र हाम्रो 19वटा स्वर्ण पदकको इभेन्टमा हामीले बङ्गलादेशको ट्रायल म्याचमा हामीले 8वटा त स्वर्ण पदक ल्याएका छौँ बाहिर गएर पनि। त्योभन्दा घट्दैन, किनभने हाम्रो होम ग्राउन्ड र त्यहाँ हाम्रो इन्डिया पार्टिसिपेट थियो, यहाँ इन्डिया पार्टिसिपेट हुँदैन, त्यहाँ पाकिस्तान थिएन, यहाँ पाकिस्तान हुन्छ। त्यसले गर्दा हाम्रो सायद अब त्यसैको वरिपरि हाम्रो मेडलको अवस्था रहन्छ। अब हाम्रो यो काँता इभेन्टमा खास गरेर काँतामा हाम्रो 4वटा गोल्ड मेडलको आशा हो, त्यसमा 4वटै इभेन्ट छ र हामी काँतामा सायद चुक्दैनौँ होला। अब काँता इभेन्ट फाइट जस्तो चाहिँ अब एकुरेसी हुँदैन, कहिलेकाहीँ नजाने त्यो स्लिप भयो भने पनि त्यसमा चाहिँ पोइन्ट चाहिँ माइनस हुन्छ र त्यहाँ पनि हाम्रो काँताको फाइटभन्दा काँताको चाहिँ उच्च स्तरीय नै प्रदर्शन भएको छ र काँतामा हामीले सम्भवतः सबै मेडल आशा गर्ने हाम्रो प्रशिक्षकहरूको के भने आशा छ। खास गरेर नेपाली जनता आफैमा पनि एउटा बहादुरी र के भनेदेखि आफ्नो पौरख आफैले देखाउनुपर्छ र कसैबाट आश्रित भएर खानुहुन्न भन्ने जुन भावना छ नेपालीहरूको, त्यो भावना नै मुख्य गरेर बहादुरीको लागि पनि त्यो भावना कामयाबी हो, खेलकुदको लागि त्यो भावना अझै राम्रो हो। र सबै कराटेका देशभरिका हामीहरूको 77 जिल्लामा हाम्रो कराटे फैलिएको छ, ती 77 जिल्लाको चाहिँ मनोभावना चाहिँ राम्रो होस्, धेरै मेडल ल्याओस् भन्ने नै हुनुपर्छ भन्ने मलाई लाग्छ। किनभने रुखबाट झर्न आँटेको मान्छेलाई ए नजर नजर भनेर जब मनले सोचिन्छ ऊ कुनै हाँगो समाएर बाँच्न सक्छ। यो नै हाम्रो मनोकाङ्क्षा हो कराटेबाट।
अब त्यो आठौँ साफ गेम भनेको सम्झिँदाखेरि कहिले चाहिँ अब अहिलेसम्म मेरो इभेन्ट्समा चाहिँ मेडल खाली भइरहेछ, गोल्ड मेडल भएको छैन र सिल्भर मेडल मात्र भइरहेछ। त्यसले चाहिँ मलाई दुःख लागेको छ। जुन आठौँ साफ गेममा हामीले चाहिँ यो देशलाई यति खुसी दिन चाहिँ हामीले चाहिँ सफल भएको थियो, किन भन्दाखेरि 16वटा इभेन्ट्समा हामीले चाहिँ 14वटा चाहिँ गोल्ड मेडल ल्याएको थिएँ। त्यसले गर्दाखेरि हामी देश सेकेन्ड पोजिसनमा थियो बक्सिङ र ताइक्वान्डो, कराते, स्विमिङले गर्दाखेरि।